Hello beautiful people, welcome back to my channel. It's a boy Shrestha, all the from Pusalpur. अनि आज चाहिँ स्कुलमा आएको छुट्टी हो, त्यसैले भोलिको छुट्टी छ। अहिले चाहिँ खेलेको छैन कोही पनि। उता आज पहाडको होला, भोलि होला, यतातिर चाहिँ केही छैन। यहाँ चाहिँ हाम्रो गुलाबको फुल यसरी फुलेको खतरा पारामा। अन्त अलिअलि यहाँ झरेको पनि छ। यो झन् त पुरै हातले नै बनाएको जस्तो छ है, खतरा कोपिला हो यो चाहिँ। ठुल्ठुलो भएपछि चाहिँ योहरू यस्तो हुन्छ है, अहिले यस्तो छ, यस्तो हुन्छ। मम्मी चाहिँ यहाँ एमकेसी काम गर्नु भइरहेछ, मस्काउने चम्काउने टल्काउने। अहिले चाहिँ चिया पनि खाइसक्यो, भर्खरै स्केट खेलेर राखेको भयो भने अहिले उता चोकमा गएर खेलेर आउने। स्केट खेल्नु चोक जाने त भन्यो, तर मम्मीले जानु दिने हो कि नदिने हो। होलीको दिन पनि हाम्रो गाउँमा चाहिँ केही छैन, पुरा सुनसान छ है, कोही खेलिरहेको छैन। यत्तिकै मान्छेहरू आफ्नै काममा बिजी छ, कोही खेलेको छैन। तर आज यताको होइन पनि पहाडतिरको हो भन्छ। चाहिँ खाना खान लाग्यो, खाना खाएर जाने। हात जुठो पनि भइसक्यो। यहाँ बाहिर छ खाना चाहिँ। त्यो बच्चा बच्चीहरूको होली चलिरहेको त्यहाँ हो, खेली बसिरहेछ अहिले नै। भूत भूत भएको छ हो, हेर्न सक्नुहुन्छ यत्रो फुच्चे फुच्चेहरू पोज दिइरहेछ। अहिले चाहिँ घरबाट पनि हिँडिसकेँ स्केट खेल्नुको लागि म एक्लै। यहाँ छ स्केट सुज चाहिँ आज चाहिँ त्यसकै झोलामा बोकेको, झोला चाहिँ अलिकति च्यातेको अवस्था छ, तर नि केही छैन, झन् झुन्ड्याउनु मिलिरह। धेरै दिन राखेर त्यो मक्केको हो। अब गएर त्यहाँ अलिकति राम्रो उयो छ, त्यहीँ गएर खेल्ने हो। त्यहाँ भयो भने निकेशलाई लैजाने। त्यहाँ घरमा चाहिँ रहेनछ, यता बजेको घरमा होला ऊ। गयो भने जाने, नभए म एक्लै जाने। स्केटको नाम भएपछि त ऊ पनि जान्छ होला। अहिले चाहिँ हामी हिँडी पनि सक्यौँ। यहाँ निकेश छ, ऊ छिच्ची खाना खाएर आएको हो, जाँदैन सोचेँ तर जाने रे।
हेलो,
निकेशले नि पक्रिरहेको छ स्केट चाहिँ, म चाहिँ एउटा हातले हाँकिरहेको छु। लड्नु लड्नु लागेको अवस्था। अहिले यो भिडियो हेरेर निकेशलाई पनि पिट्छ होला, मलाई नि मार्छ।
मलाई किन मार्ने? मेरो मम्मीले त्यही त्यसले।
अहिले चाहिँ हामी यहाँ चोकमा पनि आइपुगिसक्यौँ। यहाँ स्केट लगाइरहेको छु, यही रोडमा खेल्ने हो, देखाउन यता देखाउन,
कता?
यही रोडमा खेल्ने हो हामी चाहिँ।
रोहन, रोहन चाहिँ अब आउँदैछ। बाइकबाट।
आइपुग्यो त।
अहिले चाहिँ मैले खेली पनि सकेँ, खुट्टा हल्का दुख्यो, पुरा गलिरहेको खुट्टा चाहिँ पुरै रातो भएको छ, पसिनै पसिना। अब निकेश खेल्छ, यहीँ लगाइरह निकेशले। अनि निकेशले खेलिसकेपछि चाहिँ घरतिर जाने। त्यहाँ खेलेको मान्छेको रियाक्सन खतरा आइरहेछ। अनि भैँसीहरू भाग्नु खोजिरहेको थियो। अनि अब उतातिर चाहिँ नजाने, यतैतिर खेल्छ निकेशले पनि।
भाग्नु खोजिरहेको थियो।
यतातिर गएको त्यहाँ भैँसी चाहिँ उफ्रिने के गरिरहेको थियो, त्यसैले यतातिर नआइज भनेको थियो। अनि त्यही उता खेल्छ अब निकेशले चाहिँ उतातिर। उसलाई लुज लाएर त्यही कसिदिनु लागेकोमा चाहिँ फुस्किनु खोजिरह। म चाहिँ त्यो आज होली नखेल्ने, हाम्रो आज होइन भनेर नखेलेको, उतातिर निकेशको घरतिर गएको, रङ अबिर लगाइदिइहालेँ। अबिर चाहिँ मैले यो गरिसकेँ, धोइसकेँ, यता यताको त गएकै छैन, यी कपडा बिग्रियो सबै, नयाँ कपडा बिग्रियो। अब यो दाग जान्छ कि जाँदैन भइरह, गएन भने मम्मीले मार्नुहुन्छ। पुरा कानहरूमा अबिर त जानुपर्ने, यो रङ हो कि के हो गइ नै रहेको छैन। यता यतातिर यहाँ पनि यो सब बिग्रियो कपडा, के भएको के, अब जाने कि नजाने। यो अघि नै खेलेर आएर स्केट चाहिँ यहाँ कार्टुन माथि राखेको छ, हो कार्टुन त्यहाँ तल छ, अनि कार्टुन माथि स्केट छ। यो भित्र पनि मेरो फुटबल बुट होला अझै। मम्मी चाहिँ त्यहाँ उता मासतिर जानुभएको, के कामले हो, ए पाठालाई घाँस उयो गर्नु।